त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्। हाम्रो सूर्य नेताप्रति मात्रै चम्किँदैन, हाम्रो सूर्यले जनतालाई प्रकाशित गर्छ। नबोलौँ भन्दा बोल्ने दिन आइहाल्छ भने जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो, हामी प्रतिशोध साध्ने पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ। त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ। हामीले दिएको प्रकाश नेतालाई दिएको प्रकाश होइन। हाम्रो सूर्य नेताप्रति मात्रै चम्किँदैन, हाम्रो सूर्यले जनतालाई प्रकाशित गर्छ। त्यही भएर यो जनता सधैँ अगाडि नै रहन्छ। एउटा हाम्रो संस्कार चाहिँ कता कता बिग्रिएको थियो पहिला, गुट बनाउने उपगुट बनाउने। तपाईँहरूलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायालाई हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्। अझै बोलौँ के गरौँ? सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
तपाईँ किन हाँस्नुभएको? तपाईँ किन हाँस्नुभएको? यहाँ के तपाईँको मजाक चलिरहेछ? यहाँ कसैले तपाईँहरूलाई चाहिँ कसैले तपाईँलाई जोक देखाइरहेछ? के हो यो यति धेरै क्यामेरा यहाँदेखि यहाँसम्म ठड्याएर तपाईँहरू किन?
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
के बोले भाइ? के बोले? के बोले?
डिप्रेसन। मैं डिप्रेसन में रहता हूँ हमेशा, अभी मैं डिप्रेसन में हूँ।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा।
अनि बाटो 1.5 वर्षमा बनेन भने त्यही भन्ने त होला नि। यति अन्तर्राष्ट्रिय चलखेल हुँदो रहेछ, बाटो त बनाउनै दिएनन् नि।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्छ।
चिटिङ करता है तू।
नेपाल भाषामा एउटा गीत गाउनुहोस्।
वा माया वा वा जिम्थ्याला चिवा जीवन खुसी चाहे चाचाहिले वा वा माया वा वा जिम्थ्याला चिवा जीवन खुसी चाहे चाचाहिले वा। यस्तै यस्तै खालको छ हाम्रो मुक्ति एन्ड रिभाइभलको गीत हो यो। मैले भन्न खोजेको। यस्तै सन्चै हुनुहुन्छ? चिया खानुभयो त? चिया कहाँको खानुभयो? कुन ठाउँ? इलाम दमकको। खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको खानुभयो? तेह्रथुम पाँच थरमा उत्पादन भएको तरकारी खानु पाउनु भएको छैन तपाईँहरूले।
तर तपाईँले जसलाई तबेला उपहार दिनुभएको थियो, आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो। म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलेछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा।
तपाईँको सबभन्दा प्रिय साथीको मेयरमा क्या?
मेयरहरूमा
हाम्रो बालेन सर।
चिरीबाबु महर्जन, रेणु दाहाल र बालेन शाहमा।
बालेन शाह मनपर्छ मलाई, मेरो बेस्ट फ्रेन्ड नै उहाँ हो त अहिले। चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री। मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
ह्या त्यस्ता मुला।
बलियो उम्मेदवार हो।
आफूलाई बलियो नै ठान्छु म।
तपाईँको पक्षमा चाहिँ कति प्रतिशत मत आउला?
90,835।
90,835 मत ल्याउने बालेन शाहले?
हजुर।
त्यो क्यालकुलेसन छ तपाईँसँग? तथ्याङ्क छ?
हजुर, इन्जिनियर हो नि। चुनाव चिन्ह लिएर हामी चुनाव उठ्दैनौँ।
सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेको छ।
सबै पार्टीको फर्स्ट अप्सन मै होला, त्यति भन्दै सक्यो अब कुरो।
दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि, स्थानीय सरकार हो नि त। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
अनि बोले जस्तो कुरा कहाँ हुन्छ?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन त। हामी
होइन, संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि यो असम्भव भयो भने के गर्ने?
केही पनि छैन। हजुर। यस्तो जस्तै तपाईँकै उदाहरण दिन्छु, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिर माग्दा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई अन्तर्वार्ता, अनि त्यो लिएर जानुभयो, अनि तपाईँले जागिर पाउनुभयो। भनेको त्यो बेला तपाईँले यो गाह्रो छ, अब यसले मलाई इन्टरभ्यू नै दिन्न भनेर छोडिदिनु भएको भए त तपाईँ अहिले यहाँनिर बसेको ऋषि धमला हुनु हुँदैन थियो नि त।
प्रस्ताव गरेको छ।
सबै पार्टीको फर्स्ट अप्सन मै होला, त्यति भन्दै सक्यो अब कुरो।
सबै पोलिटिकल पार्टीको,
सबै पोलिटिकल पार्टीको फर्स्ट अप्सन मै हो।
त उहाँले बनाएको हो नि, होइन?
त्यो धरहरा होइन,
त्यो धरहरा किन होइन?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन त।
हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म।
होइन, गाउँघर त हुन्छ नि।
गाउँ पनि छैन, यही हो। कता उता कता हो कता हो, छैन, कोही पनि छैन।
कतिको क्षति भयो त? क्षतिपूर्ति चाहियो कति?
क्षतिपूर्ति भयो नि 10 लाख यो। 3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो, र मेरो अरू कोठामा सामानहरू धेरै थियो।
हजुर। हजुर,
कम्तीमा मेरो 20 लाख चाहियो मलाई।
3 तोला सुन त सुरक्षित छ नि तपाईँ?
छैन, मैले के को सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
यो सुकुम्बासीमा पर्छ भने नेपालको 3 करोड नागरिक सुकुम्बासी बन्न चाहन्छन् होला।
म पनि बन्न चाहे।
त्यति मात्र होइन, अलग अलग फेसिलिटी छ। भवनै हेर्नु भने 7 तल्लाको करिब करिब 1500-2000 स्क्वायर फिटमा फैलिएको, माथि जानु सट्ट मसाज, थकानमा हुनुहुन्छ भने
मसाज यार, यस्तो मलाई नि चाहिएको छ मसाज यतिखेर।
अबे साले,
यो नभत्केको भए त गएर मसाज गराउन आउँथ्यो कि यार, नि भत्किसक्यो।
त्योभन्दा अलिकति तल आउनुभयो, भोक लाग्यो, खाजा खाने रेस्टुरेन्ट रहेछ,
फेसिलिटी।
अब त्योले पनि पुगेन भने अलिकति बारमै छेउ भन्ने पनि छ, बारको व्यवस्था पनि रहेछ।
बारको।
ओहो, अब त देशमा बसेर पनि केही गर्न सकिएन भन्ने लाग्छ भने यहाँ चाहिँ आइएल्स, पिटी लगायतका व्यवस्था पनि छ, कन्सल्टेन्सीको पनि व्यवस्था छ, नेपालबाट सिधै विदेश जाने व्यवस्था पनि छ।
तपाईँको गलामा सिक्री देखिरहेछ, तपाईँलाई फेरि मान्छेले हुकुमबासी भन्ला नि।
मेरो कुरा सुन्नु न, त्यही त
खाँदैन खानु।
कुरा आयो, कुरा कुरा सुन्नु न, हिजो आउँदाखेरि मेरो कुरा सुन्नु, म आउँदा
भन्नु न, गर्नुहुन्छ कपडा होइन नि त सिक्री त,
कपडा होइन नि त सिक्री त।
खत्तम।